नमस्कार, सरोकार संवादको नयाँ श्रृङ्खलामा स्वागत छ। म रवि प्याकुरेल। दर्शकबिन, पछिल्लो समय प्रतिनिधि सभा निरन्तर रूपमा अवरुद्ध भइरहेको छ। विशेष गरी प्रतिपक्षी दलहरूले विभिन्न माग राखेर संसद बैठक अवरुद्ध गरिरहेका हुन्। यसबीचमा सहमतिको प्रयास पनि भए। आजै सर्वदलीय बैठक बस्यो, यद्यपि त्यसमा सहमति निस्कन सकेन। अब कसरी संसदको अवरुद्ध हट्छ, त्यसै गरी नेकपाको सरकारले कसरी काम गरिरहेको छ, त्यसै गरी नेकपाको एकता प्रक्रिया कसरी अगाडि बढिरहेको छ, यस विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नेकपाका सांसद शेरबहादुर तामाङ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
प्रसङ्ग संसद अवरुद्धकै गरौँ। लगातार संसद बैठक अवरुद्ध भइरहेको छ, यसबिचमा सहमतिको प्रयास पनि भइरहेका छन्, चाहे त्यो प्रमुख सत्तारूढ दल नेकपाले नै होस्, चाहे त्यो सभामुख ज्यूले नै होस्, प्रयास जे होस् जारी राख्नु भएको छ। यद्यपि निष्कर्ष केही निस्किन सकेका छैन। खास चुरो कुरो के हो यो?
यति नै विषयलाई लिएर अब अवरुद्धको तहसम्म जानुपर्ने अवस्था त थिएन र सुरुमा यो विषय आए पछाडि तातो तातै त्यति बेलै गरे भए पनि एउटा अर्थ हुन्थ्यो होला। त्यसको श्रृङ्खला निकै लामो पछाडि अलि लागेछ साथीहरूलाई यो विषय उठाउनुपर्छ, यो विषय उठाए पछाडि केही गर्न सकिन्छ भन्ने लागेर गृहमन्त्रीज्यूलाई एउटा जवाफ दिनु पर्यो भन्नुभयो। गृहमन्त्रीज्यूले संसदमा जवाफ दिनुभयो। त्यस पछाडि यो चित्त बुझेन हामीलाई भन्ने हिसाबले यो अवरुद्ध गर्ने ठाउँमा पुग्नुभयो। र यो चाहिँ कस्तो हो भने यो हरेक चाहिँ यो फौजदारी प्रकृतिका यस्ता घटना प्रकृतिहरूमा तपाईँको चाहिँ इन्भेस्टिगेसन गर्ने त सरकारको चाहिँ सुरक्षा अङ्ग नै हो।
हजुर,
सुरक्षा अङ्ग नै हो र सुरक्षा अङ्गले रिपोर्ट दिएपछि त्यो रिपोर्ट चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीज्यूले सदनमा प्रस्तुत गर्ने हो। रिपोर्टको सत्यता वैधता के छ जाँच्ने अरू पनि फेरि सुरक्षा अङ्गकै अरू कुनै एउटा फेरि उच्च स्तरको कुनै टोली पठाएर त्यो घटना के भएको हो त भन्ने कुराको बारेमा अझै छानबिन गर्न पनि सकिन्छ। तर तपाईँको सुरक्षा अङ्गले रिपोर्ट दिएर अनि त्यो रिपोर्ट चाहिँ सरकारको गृहमन्त्रीले संसदमा प्रस्तुत गरेपछि हामीलाई के ठान्छौँ भने त्यही कुरा सत्य हो भन्ने बुझ्छौँ नि हामी त।
आधिकारिक नै त्यही हो भन्ने बुझ्छौँ,
आधिकारिक नै त्यही हो नि, किनभने तपाईँ कि त अब हाम्रो सुरक्षा अङ्ग नै फेल हो, हाम्रो सुरक्षा अङ्ग कुनै पनि काम लाग्दैन भन्नु पऱ्यो।
मान्दैन भन्नु पर्यो।
र त्यो अहिले संसदको अवरुद्ध भने चाहिँ सुरक्षा अङ्गले गरेका चाहिँ इन्भेस्टिगेसनहरू त्यसका रिपोर्टहरू चाहिँ हामी मान्दिनँ भनेकै हो र त्यो अहिले अवरुद्ध गरेका चाहिँ त्यो मान्दिनँ भने हो।
जस्तो यस अगाडि
त्यसैले अब त्यसलाई खुलाउन चाहिँ म के देख्छु भने अब सरकारले अर्को कुनै उच्च तहको सुरक्षा अङ्गकै कुनै एउटा टिम बनाएर त्यो के भएको हो त त्यो घटना होइन, सर्लाहीको त्यो घटना के भएको हो भन्ने कुराको अलि छानबिन गरेर अरू थप रिपोर्टलाई मजबुत बनाउने कुरामा लाग्यो भने
भनेको यो सरकारले गठन गर्न सक्छ, संसदीय समिति चाहिँ गठन गर्न आवश्यक छैन।
चाहिएन। त्यो त मतलब संसदले चाहिँ अब सरकारको सुरक्षा अङ्गलाई चाहिँ हामी स्वीकार गर्दैनौँ, उसले गरेका चाहिँ गतिविधि, उसले गरेका रिपोर्टहरू चाहिँ हामी स्वीकार गर्दैनौँ भनेकै हो अहिले।
राज्य व्यवस्था समितिको नि त्यो
र अब संसदले त्यो समिति बनाउने भने त्योप्रति हामी विश्वसनीयता पाएनौँ र त्यो रिपोर्टलाई हामी मान्दैनौँ र हामी चाहिँ हाम्रो चाहिँ संसदको एउटा सुरक्षा समिति बनाएर त्यसले छानबिन गरौँ। किन संसदको समिति भने चाहिँ यो फौजदारी घटनाहरूमा छानबिन गर्ने समिति होइन क्या, हुन्छ त।
त्यसमा त उहाँहरू पनि सहभागिता हुन्छ होला नि, त्यो पनि हामी पनि बसौँ, त्यसमा के रहेछ बुझौँ भन्ने
त्यसैले त संसदको समिति चाहिँ कुनै ठाउँमा घटना घट्छ, कुनै ठाउँमा के होला त्यसको चाहिँ छानबिन गरी बस्ने चाहिँ संसद होइन। संसद त नीतिगत कुराहरू, कानुन बनाउने नीतिगत कुराहरूको छलफल गर्ने थलो हो र त्यो थलोलाई चाहिँ हरेक घटना घट्ला नि, अब कहिले के घटना घट्ला, कहिले के घटना घट्ला, घटना त घटिरहेछ। जस्तो तपाईँको चाहिँ विभिन्न आपराधिक घटनाहरू घटिरहेको हुन्छ र ती आपराधिक प्रकृतिका घटनाहरू घट्नको लागि कानुनले नै तपाईँको चाहिँ हामीले सुरक्षा अङ्गलाई चाहिँ त्यसको जिम्मेवारी दिएको हुन्छ होइन। कानुनले त्यो सुरक्षा अङ्गले त्यसको छानबिन गर्छ अनि त्यस पछाडि सरकारी वकिलले त्यो मुद्दा बनाउँछ अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यो अगाडि बढ्ने हो अनि अदालतमा पुर्याउने हो र अदालतले त्यो चाहिँ आएका रिपोर्टहरूको आधारमा फैसला गर्ने हो। त्यसो भएको उनले यस्तो चिज के त संसदले गर्दै हो त, त्यसो भए हामी त्यो ठाउँमा त पुग्नु हुँदैन नि। त्यसैले अब घटनाको अझै त्यसको सत्य तथ्य अझै हामीलाई चित्त बुझेन, अझै बाहिर ल्याऊ, अझै सत्य तथ्य छानबिन गर भन्ने हो भने सरकारले अझ थप त्यसको समिति बनाएर सर्लाहीमा वास्तवमा के भएको हो त होइन, कुमार पौडेलको घटनामा के भएको हो त भन्ने कुराको बारेमा अझै तथ्य प्रमाण अझै के हो भन्ने कुराको बारे खोजी गरोस् र यति गर्ने कुरामा सहमति भयो भने संसदको अवरोध गरिरहनु पर्ने अवस्था छैन। र प्रतिपक्षी दलको आरोप के पनि
त्यो प्रस्ताव आजको सर्वदलीय बैठकमा पनि गयो, तर उहाँले मान्नु भएन।
मानिरहेको छैन, त्यो प्रस्ताव गएको हो र त्यो मानिरहेको छैन। र संसदको अवरोधलाई वास्तवमा अहिलेको उसले चाहिँ अहिलेको संसदको चाहिँ तपाईँको चाहिँ कार्यविधिले त्यो अवरोध मानिँदैन।
तर अवरुद्धै छ नि त्यो त।
यद्यपि तपाईँको चाहिँ अब हामी मतलब सरकार पक्ष सत्ता पक्ष चाहिँ दलले त्यो कुरालाई अथवा सरकारले पनि त्यो कुरालाई अहिले स्वीकार गरिरहेको अवस्था छ।
त्यो
कि ठिकै छ, अवरोधै हो भनेर अहिले चाहिँ अब हामी अवरोध गरे पछाडि संसद बैठक स्थगित गर्दै अगाडि बढिरहेको स्थिति छ।
भनेको त्यो नाराबाजीको बिचमा पनि चाहिँ सभामुखज्यूले चाहिँ कार्यसूची अगाडि बढाउन पाउनुहुन्छ।
संसद चल्छ, कार्यसूची अगाडि बढाउन सक्छ र त्यो ठाउँमा हामी उभिँदैनौँ, किनभने हामी त्यसरी टसल गरेर जाने मुडमा हामी पनि छैनौँ। त्यसैले यसलाई यसरी मिलाएरै जानुपर्छ र छानबिन गर्नै पर्ने हो भने सरकारले अझ उच्च स्तरको एउटा छानबिन समिति बनाएर अगाडि जाने विधि अहिले हामी त्योतर्फ छौँ र त्योतर्फ नै अगाडि जान्छ।
यसअघि केही बैठक त्यसरी पनि गएका थिए। सो यो बिचमा अब संसद बैठक चाहिँ केही समयको लागि स्थगित गरिएको छ, जुन बिचमा एउटा सहमतिको प्रयास पनि गर्ने चाहिँ यहाँहरूले चाहिँ सोचिरहनु भएको छ। यस बिचमा चाहिँ अब उहाँहरूले चाहिँ सरकारको जुन समिति गठन पनि उहाँले मान्नु भएन भने यस्तो अवस्थामा चाहिँ अब उहाँले नाराबाजी गर्दै गरिरहनुहुन्छ। त्यसै कारण चाहिँ अब तपाईँहरूको पनि आफ्नो धारणा राख्नुपर्ने हुन्छ, आफ्नो सरकारले नै आफ्नो बिल प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा संसद बैठक अब अगाडि बढ्छ, अर्को बैठक चाहिँ यसरी चाहिँ नाराबाजी गरेकै भरमा अवरुद्ध हुँदैन।
एकदम त्यो चाहिँ तपाईँको चाहिँ अहिलेको संसदको नियमावलीले पनि नाराबाजी गरेकै भरमा त्यो चाहिँ अहिले अवरुद्ध हुने स्थिति छैन र तर हामी चाहिँ त्यस्तै बिचबाट बैठक चलाएर एकदम जानुपर्छ भन्ने हामी त्यो मुडमा छैनौँ। त्यसो भएको हुनाले यसलाई मिलाएरै जान्छौँ र कमसेकम उहाँहरू कुन ठाउँमा आउनुपर्छ भने सरकारले अझ एउटा उच्च तहको एउटा छानबिन समिति बनाओस् र त्यो छानबिन समितिले छानबिन गरेर रिपोर्ट लिएर आओस् र सरकारकै अङ्गको, सरकारकै तपाईँको चाहिँ सुरक्षा अङ्गको रिपोर्टलाई हामी मान्छौँ भन्ने ठाउँमा उहाँहरू हुनुपर्छ।
यो उपयुक्त एउटा चाहिँ विकल्प हुनसक्छ सरकारी तहको चाहिँ।
यही हो, हामी त्यो विकल्पमै छौँ र यसले के हुन्छ भने हाम्रो सुरक्षा अङ्गलाई तपाईँको चाहिँ उसले गरेका काम कारवाहीहरूलाई तिमीले गरेनौ भन्दै अनि कति ठाउँ भन्दै जाने। त्यसो हुँदाखेरि तपाईँको सुरक्षा अङ्ग कि त विघटन गरिदिनु पर्यो, नयाँ सुरक्षा अङ्ग बनाउनु पर्यो। अहिले उहाँहरूले जसरी नारा लगाइराख्नु भएको छ, नारा लाउँदा पनि त यस्तो रे उस्तो रे, घटना त यस्तो पो भएको रे त भन्ने आधारमा पो नारा लगाइराख्नु भएको छ त। त्यसको तपाईँको चाहिँ सत्य तथ्य त कोही कोही गएर त्यहाँ चाहिँ नारा लगाइराख्नु भएको मान्य सदस्यज्यूहरू आफै गएर त्यहाँ चाहिँ प्रत्यक्षदर्शी त होइन, त्यहाँ त्यो घटनाको चाहिँ उहाँहरू साक्षी प्रमाण त होइन। कसैले भनिदियो कि यहाँ यस्तो पो भएको थियो उस्तो पो भएको थियो भन्ने आधारमा उहाँहरूले चाहिँ अनि सरकारको चाहिँ सुरक्षा अङ्गले दिएको रिपोर्टलाई चाहिँ अस्वीकार गरेर अनि संसदीय एउटा चाहिँ समिति बनाउनु पर्यो भन्ने कुरा न हो।
जस्तो यहाँले भन्नुभयो नि त्यो खासै ठुलो विषय होइन, चाह्यो भने सरकारले संसदीय समिति गठन संसदीय समितिभन्दा बाहिर सरकारको छुट्टै समिति गठन गर्न सक्छ। यहाँले भन्नुभयो ठुलो विषय पनि होइन, तर प्रतिपक्षी दलले त्यो एउटा विषयले संसद बैठक अवरुद्ध गरिरहेको छ। यहाँलाई के लाग्छ, प्रतिपक्षी दलले चाहिँ केवल सरकारको विरोध गर्नको लागि अथवा संसदमा आफ्नो भूमिका देखाउनको लागि मात्रै चाहिँ नाराबाजी गर्दै संसद बैठक अवरुद्ध गर्दै आएको?
अनि यसले यो वास्तवमा अलिअलि यो तपाईँले भनेको कुरासँग केही सामान्य सत्यता पनि हो जस्तो लाग्छ हामीलाई पनि, किनभने यो विषय पहिला उठेर सबै एक हिसाबले संसद त्यो बिचमा संसद चलेर सबै भइसकेको, बैठक पनि बसिसकेको, सबै भइसकेको अवस्थामा पछि आएर अलि उहाँहरूलाई झल्याँस्सा भए जस्तो लागेछ कि क्या हो, ओहो यो विषय उठाए पो हुन्छ कि क्या हो भन्ने हिसाबले अनि पछि आएर उठाएको जस्तो महसुस भएको छ हामीलाई।
बिचमा एकपल्ट बस्यो पनि बाढीको उसको लागि
र त्योभन्दा अगाडि कैयौँ यस्ता इस्युहरू थिए, तपाईँको चाहिँ कतिपय कानुनका इस्युहरूमा सरकारका कतिपय चिजहरू अलि अप्ठ्यारो परेको पनि हो, हामीले त्यो महसुस गरेका छौँ। जस्तो तपाईँको चाहिँ सरकारले संसद प्रस्तुत गरेको विधेयक दबावको आधारमा त्यो विधेयक फिर्ता हुने स्थिति पनि बन्यो नि। तपाईँको चाहिँ त्यो विधेयकमा के के राखे, के के अप्ठ्यारो कुराहरू थिए, ती कुराहरू संसदमै इभन छलफल भएर हामी फिर्ता लिन सक्थ्यौँ होला, संसदमै हामी संशोधन गर्थ्यौँ होला, तर पनि तपाईँको चाहिँ सिँगै विधेयक चाहिँ अब सरकारले फिर्ता लिने अवस्था, यो गम्भीर कुरा हो। यसरी विधेयक सामान्यतया सरकारले प्रस्तुत गरेको विधेयक फिर्ता हुने कुरा चाहिँ यो गम्भीरै कुरा हो। त्यो तहसम्म पुग्ने बेलामा उहाँहरूलाई कुनै त्यसको सरोकार भएन, अथवा त्यो विधेयक त्यस्तै आए पनि हुन्थ्यो भन्ने लागेको थियो यो, त्यस्ता कतिपय चिजहरू भएन। तर जनताले तल सडकमा कन्सर्न गरे पछाडि चाहिँ ए यो पनि पो विषय हुँदो रहेछ क्या हो भनेर त्यस पछाडि उहाँहरूलाई अलिक दिमागमा लाग्यो कि हो यो पनि विषय रहेछ भन्ने। त्यो यस्ता कैयौँ विषयहरू छन् तपाईँको चाहिँ, ती विषयहरूमा आएन, ती विषयहरूमा चाहिँ चुप लाएरै बसेको स्थिति भयो। र एक समय त यस्तो स्थिति बन्यो कि प्रतिपक्षी दललाई पनि छैन कि क्या हो, यस्ता यस्ता विषयहरू छन्, त्यो विषय पनि उठ्दैन, के भएको हो भन्ने सम्मको चाहिँ हो त्यस्तो स्थिति बन्यो।
सत्ता पक्षले नै झकझकाइदिनु पर्ने चाहिँ के हो चाहिँ यस्तो विषय छ भनेर।
तर तपाईँको चाहिँ अनि अहिले एकाएक चाहिँ अनि यस्ता कतिपय इस्युहरू जुन इस्यु चाहिँ सुरक्षासँग जोडिएका इस्युहरूलाई लिएर तपाईँको चाहिँ संसद अवरुद्ध गर्ने जस्तो कुराहरू चाहिँ यसले काहीँ न काहीँ संसदप्रतिको विश्वसनीयतालाई नै यसले प्रश्न चिन्ह खडा गर्छ।
तर संसदीय प्रक्रियाको कुरा गर्ने हो भने उहाँहरूले तपाईँहरूलाई आरोप लगाउनुहुन्छ, सभामुखज्यूले चाहिँ जस्तै योभन्दा अगाडि पनि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नको लागि अथवा विपक्षीले उठाएका विषयहरूलाई सम्बोधन गर्नको लागि पटक पटक सरकारको ध्यान आकर्षण गराएको छ।
तर सरकारले विशेष गरी अहिलेसम्म लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सकेका छैन। उहाँले अर्को एउटा मुद्दा पनि जोड्नुभयो। अहिले त निर्मला पन्तको हत्याको लामो समय भयो, हत्यारा पक्रन नसकेको अवस्थामा अर्को समिति, छानबिन समिति गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने माग पनि राख्नुभयो।
यो चाहिँ कस्तो स्थिति हो भने त्यही त म के भन्छु भने कि त छानबिन समिति अर्को नै हामीले खडा गर्नु पर्यो, कानुनले खडा गरिदिनु पर्यो। नेपालको सुरक्षा अङ्ग चाहिँ यो निकम्म भयो, यसले काम गर्दैन, त्यस कारणले अब हाम्रो चाहिँ छानबिन गर्ने चाहिँ निकाय अर्को खडा गर्छौँ भनेर कानुनले नै अर्को निकाय बनाउनु पर्यो कि होइन। त्यसो भने हाम्रो छानबिन गर्ने हाम्रो सबै कुरा त हाम्रो यो सुरक्षा अङ्ग नै हो नि। भलै कुनै केसमा तपाईँको चाहिँ त्यहाँका केही व्यक्तिगत इन्ट्रेस्टका आधारमा केही त्यो सुरक्षा अङ्गकै पदाधिकारी सुरक्षा अङ्गमै लागेका सम्बन्धित केसको चाहिँ अनुसन्धान गर्ने व्यक्तिहरूले खराब गर्यो होला, दोषी गर्यो होला, उसले चाहिँ त्यहाँ चाहिँ सायद प्रमाणहरू मेटाउने काममा पनि लाग्यो होला, जसको कारणले गर्दा आवाज उठेपछि त ती मान्छेहरूलाई अहिले निलम्बन गरेर काम मतलब सरकारले त निलम्बन पनि गरेको छ। हो प्रमाणै मेट्ने चाहिँ काममा चाहिँ सुरक्षा अङ्गकै मान्छे लाग्यो भने तर सिँगै त्यस कारणले सिँगै सुरक्षा अङ्ग चाहिँ काम लागेन, यिनीहरू चाहिँ खतम भयो, यिनीहरू चाहिँ कुनै पनि चिजमा चाहिँ यिनीहरूले चाहिँ सही चाहिँ तथ्य प्रमाण चाहिँ ल्याउँदैन भन्ने ढङ्गले हामी त जानु भएन नि, हो नि, भएन नि।
हरेक विषयमा नयाँ चाहिँ
त्यसो भएको कारणले कुनै एउटा पर्टिकुलर केसमा जस्तो निर्मला पन्तको केसमा अब त बाहिर कतिपय चिजहरू आइरहेको छ, त्यो चाहिँ अनुसन्धानमा खटेका मान्छेहरूले पनि तपाईँको चाहिँ त्यति बेलाका तत्कालीन इस्युको कुराहरू बाहिर ल्याइरहेका छन्। को मान्छेले त्यहाँ मेनिपुलेट गरिरहेको छ, कसले चाहिँ त्यति अनावश्यक ढङ्गले मान्छेलाई चाहिँ मेनिपुलेट गरेर चाहिँ आन्दोलनमा उतारिरहेको छ जस्ता कुराहरू पनि त अब बाहिर आउन थाल्यो। त्यो तथ्य कुरा त खुल्छ नै, तपाईँको चाहिँ सधैँभरि लुक्दैन र न्याय पाउनुपर्छ। निर्मला पन्तको चाहिँ जुन हत्यारा तपाईँको चाहिँ बलात्कारपछि हत्यारा त्यस्तो जघन्य काम गरेको छ, अपराध गरेको छ, त्यो अपराधी त जुनसुकै कुनामा लुकेको होस् न, त्यो त तपाईँको चाहिँ एक न एक दिन त्यो पत्ता लगाएर बाहिर आउँछ। तर भलै त्यसको चाहिँ कतिपय इन्भेस्टिगेसनको बेलामा इन्टरफेयर गऱ्यौँ हामीले, हो इन्भेस्टिगेसनको बेला हामी आफैले इन्टरफेयर गऱ्यौँ नि त, त्यो मान्दैनौँ भनेको छ, अनि त्यो हुँदैन भनेको छ होइन, त्यो जसलाई समातेको छ त्यो सरकारले चाहिँ भनौँ न सरकारको इन्भेस्टिगेसन अङ्गले कसैलाई चाहिँ नियन्त्रणमा लिएर उसले अनुसन्धानको प्रक्रियामा चाहिँ त्यो त हुँदै होइन, को थियो त त्यसो भए?
अनुसन्धान गर्न दिनु पऱ्यो, कुनै छोटो हुनसक्छ, कुनै लामो हुनसक्छ। हजुर, अलिकति सभामुखको प्रश्न भूमिकामाथि प्रश्न उठाउनु भएको छ,
हुँदै होइन भने को हो त? त्यो हुँदै होइन भन्ने पक्षले पनि त भनिदिन सक्नु पऱ्यो नि।
त्यसले अनुसन्धानमा नै प्रभाव पार्छ।
हो, अनुसन्धानमा प्रभाव पार्यो, अनुसन्धानमा चाहिँ त्यहाँ धेरै कुराहरू चाहिँ प्रभाव पर्ने स्थिति बन्यो र अब त्यहाँ चाहिँ एक हिसाबले आन्दोलनको स्थिति बन्यो होइन, अब मान्छेलाई उचालिदिया छ। अनि फेरि हाम्रो कस्तो नेचर छ भने उचालिए पछाडि हो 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 भनेर त्यतिकै त्यसको वास्तविक तथ्य डेप्थमा नजाने, अनि त्यसपछि उचालेर चाहिँ हामी चाहिँ भन्ने खालको हाम्रो चाहिँ एउटा सामाजिक मनोविज्ञान छ। त्यो मनोविज्ञानलाई हामीले ट्विस्ट गरेर चाहिँ अनावश्यक ढङ्गले उपयोग गरिदिने र त्यसले गर्दाखेरि तपाईँको चाहिँ तथ्य कुरा चाहिँ हामी जाने कुरामा हामी चाहिँ त्यहाँ चुक्यौँ र त्यो चुकेको कारणले अहिलेसम्म पनि ट्याक्कै यही हो भनेर चाहिँ अब भनौँ न हाम्रो सुरक्षा अङ्गले चाहिँ दिनु नसकिरहेको अवस्था। तर अब म देख्छु त्यो घटनाको यसो हेर्दाखेरि अब केही दिनभित्रै चाहिँ वास्तवमा सुरक्षा अङ्गले राम्रो प्रतिवेदन तयार गरेर अब राम्रोसँग नै त्यसको चाहिँ रिजल्ट आउँछ जस्तो लाग्छ।
जस्तो यस बिचमा नि संसदमा नाराबाजी भइराख्दाखेरि चाहिँ प्रतिपक्षले अलिकति उठाएको एउटा विषय चाहिँ के छ भने सभामुखको भूमिका चाहिँ सभामुख जस्तो रहेन, कुनै पार्टीको निर्देशनअनुसार चल्ने भन्ने भान भयो भन्ने उहाँहरूको चाहिँ एकदम
होइन, यो त त्यो त आरोप मात्रै हो हेर्नुहोस्, किनभने सभामुखज्यूले उहाँले निष्पक्ष ढङ्गले नै चलाइराख्नु भएको छ। बरु त्यहाँनिर हामी चाहिँ सत्तापक्ष सांसदहरू भएको हुनाले सभामुखज्यूले सत्तासँग अलिकति परामर्श गरे भए हुन्थ्यो भन्ने हामीलाई चाहिँ लाग्यो हो। फेरि तपाईँको चाहिँ अवरोध गरिराख्नु भएको थियो, नारा लगाइराख्नु भएको थियो, अनि ल म चाहिँ यो समिति बनाउन पहल गर्छु जस्ता कुराहरू उहाँले म सम्बोधन गर्न पहल गर्छु, समिति बनाउनको लागि संसदीय समिति छानबिन बनाउनलाई म पहल गर्छु, माग सम्बोधन हुन्छ भनेर फ्याट्ट बोलिदिइहाल्नु भएको छ होइन।
तपाईँको माग सम्बोधन गरेर म पहल गर्छु,
हामीलाई चाहिँ त्यतिखेर के लाग्यो भने ए संसद त तपाईँको चाहिँ हामी पनि छौँ, सत्तापक्ष प्रतिपक्ष सहितको संसद हो, अनि त्यो संसदमा सत्तापक्षको बहुमत छ, अनि तपाईँको चाहिँ ल छानबिन गर्ने चाहिँ बनाउनलाई त्यसो भए त प्रत्येक सांसद उभिनेछ, माग राख्नेछ, अनि त्यसपछि यसो गरिदिनु पर्यो भन्ने छ, अनि सभामुखज्यूले भन्दै जानुहुनेछ होइन कि ल यो पुरा हुन्छ, यो गरिदेऊ भनेर चाहिँ उहाँले रुलिङ गर्दै जानुहुनेछ। त्यसरी त त्यो सम्भव छैन, त्यसरी त चल्दैन र विगतमा पनि त्यसरी चलेको होइन।
त्यसले गलत नजिर पनि एउटा चाहिँ
त्यसो भएको हुनाले हामीलाई कमसेकम हामीलाई चाहिँ कस्तो लाग्यो भने बरु सभामुखज्यू सत्ता पक्षलाई चाहिँ बरु अलि पेल्दै पो हुनुहुन्छ कि भन्ने बरु हामीलाई चाहिँ त्यो मतलब तपाईँको चाहिँ
लगातार संसद बैठक अवरुद्ध हुँदाखेरि आफूहरूको चाहिँ धारणा अथवा जनताको कुराहरू चाहिँ राख्न नपाउने भन्ने यहाँलाई पनि आभास भइरह्यो।
हो हो नपाउँदा हामीले सरकारले आफ्ना बिलहरू त्यहाँ पेस गर्न पाइरहेको छैन। अनि त्यस्तो कुरामा चाहिँ तपाईँको चाहिँ संसद चलाउनु पर्ने कुरामा अब नचलाउँदाखेरि निष्पक्ष भएन कि भन्दा बरु हामीलाई चाहिँ त्यस्तो लागेको छ।
जस्तो यतातिर एकातिर चाहिँ प्रतिपक्षले संसदमा चाहिँ आवाज उठाइरहने, सरकार विरुद्ध नारा लगाइरहने, अर्कोतिर बाहिरतिर चाहिँ अलिअलि सरकारप्रति असन्तुष्टि खालका अभिव्यक्तिहरू पनि सार्वजनिक भइराख्ने, यसबिचमा चाहिँ सरकार कता कता अल्मलिएको जस्तो लाग्दैन यहाँलाई?
यस्तोमा चाहिँ होइन, यस्तोमा चाहिँ हो। यस्तोमा के हो भने म पनि के ठान्छु भने प्रतिपक्ष चाहिँ संसदको संसद प्रतिपक्षको भन्छ नि मान्छेहरू, तर यो चाहिँ होइन, यसमा म मान्दिनँ यो टर्मलाई। संसद चाहिँ सत्तापक्ष प्रतिपक्ष सहितको हो र प्रतिपक्ष चाहिँ संसदको गहना चाहिँ हो, किनभने प्रतिपक्ष बिनाको संसद हुँदैन।
प्रतिपक्ष बिनाको संसद चाहिँ अपुरो हुन्छ। हजुर,
त्यसैले तपाईँको चाहिँ कुनै एउटा अटोक्रेटिक खालको चाहिँ शासन व्यवस्थामा हुनसक्छ, तर हामी डेमोक्रेटिक शासन व्यवस्थामा तपाईँको चाहिँ प्रतिपक्ष बिनाको संसदको परिकल्पना हुँदैन। र प्रतिपक्षले चाहिँ प्रतिपक्षको चाहिँ सरकारमा आफ्नो दृष्टिकोण पुर्याउने माध्यम नै संसद हो। सरकारका चाहिँ काम कारबाहीहरूको आलोचना गर्ने, उसका काम कारबाही खबरदारी गर्ने, अनि त्यसपछि आफ्नो दृष्टिकोण राख्ने माध्यम नै संसद हो। त्यस भएको कारणले प्रतिपक्षले संसदमा आवाज उठाउन पाउँछ, उठाउनु पर्दछ। तर आवाज उठाउँदा उठाउने कुरामा तपाईँको चाहिँ जुन ढङ्गको तरिकाले आवाज उठाइरहेको छ यो तरिका ठिक होइन। र हिजो हामीले पनि गऱ्यौँ, हिजो हामीले पनि संसद अवरुद्ध गरेकै हौँ, किन हामी प्रतिपक्ष हुँदा पनि अवरुद्ध गरेका छौँ। त्यसो हुँदाखेरि त्यति बेला हामीले गरेका ती कुराहरू पनि गलतै हो। तपाईँको चाहिँ आवाज उठाउने, आफ्नो दृष्टिकोण राख्ने हो र दृष्टिकोण पुरा भएन भने अनि नारा जुलुसै गरेर रोस्ट्रम घेरिहाल्ने, नारा जुलुस गरिहाल्ने, यो त होइन नि।
केही जवाब दिने,
तपाईँको चाहिँ रोस्ट्रममा उभिएर आफ्नो चाहिँ तपाईँको चाहिँ दृष्टिकोण राख्ने, त्यो दृष्टिकोणको जवाफ दिन्छ सरकारले, होइन? सरकारले दृष्टिकोणको जवाफ गलत दियो, ल भलै अस्ति चाहिँ तपाईँको चाहिँ त्यो सर्लाहीको केसमा गृहमन्त्रीले गलतै जवाफ दिएछ, गलतै सूचना चाहिँ त्यहाँ उसले आएछ भने त्यसको अपजस, त्यसबाट पाउने नेगेटिभ चाहिँ इम्प्याक्ट त त्यो सरकारले भोग्छ नि, सरकारले भोग्छ नि, त्यही गृहमन्त्रीले भोग्छ, त्यही गृहमन्त्री भएको पार्टीले भोग्छ, त्यही गृहमन्त्री सञ्चालन गरिरहेको सरकारले भोग्छ।
गृहमन्त्रीजीले दिनुभएको जवाब।
त्यो कुरामा त के क्लियर छ नि। त्यसो भएको हुनाले तपाईँको चाहिँ अनि त्यसपछि यो यस्तै हुनु पर्यो भनेर चाहिँ अनि त्यस पछाडि चाहिँ नारा लगाइरहनु पर्ने जस्तो मलाई लाग्दैन।
जस्तो समृद्ध नेपाल सुखी नेपालीको नारामा जसरी सरकार अगाडि बढिरहेको छ, यसमा चाहिँ यदा कदा बाहिरबाट सुनिने आलोचनाले चाहिँ सरकार जुन बाटोमा अगाडि बढ्नु पर्ने त्यो बाटोबाट अलिकति ट्र्याक परिवर्तन भएको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, ट्र्याक परिवर्तन भएको छैन। वास्तवमा सरकार र अनि त्यो सरकार सञ्चालन गर्ने पार्टी त्यो समृद्ध नेपाल सुखी नेपालीको जुन मूल राजमार्ग हो त्यसमै छ, त्यसमै हिँडिरहेको छ। तर त्यसमा चाहिँ त्यो हिँड्ने बेलामा त्यहाँ अलिकति अप्ठ्याराहरू छन्, के अप्ठ्याराहरू छन् र अझै हिँडेको छैन भनेर आलोचना गर्नेहरूलाई धन्यवाद पनि छ, किन हिँडेको छैन, सही बाटो देखाउनेहरू हो ती।
सही बाटो देखाउँछ।
त्यसो भएले त्यसरी चाहिँ सकारात्मक आलोचना गर्नेहरू, सही बाटो देखाउनेहरूले सरकारलाई सही मार्ग नै दिन्छ। तर काम गर्दैछ, हुँदैछ, अगाडि केही न केही गर्दैछ, तर पनि भएन भनेर चाहिँ आलोचना गर्ने चाहिँ त्यो इन्टेन्सनले आलोचना गर्नेहरूलाई त अब के भन्न सकिँदैन। तर पनि म पनि के कुरामा चाहिँ अहिले फेरि म कन्भिन्स छु भने तपाईँले भने जस्तो त्यो जुन बाटोमा, जुन राजमार्गमा खुल्ला छ, जुन स्पिडका साथ कुद्नुपर्ने हो, स्पिड छैन, स्पिड चाहिँ छैन।
यसको कारण के हो?
कारण धेरै छन् हेर्नुहोस्। कारण चाहिँ अब किनभने हाम्रो प्रतिपक्ष कन्स्ट्रक्टिभ प्रतिपक्ष छैन अहिले, सकेसम्म अप्ठ्यारो गरौँ रोकौँ भन्ने नै छ। र प्रतिपक्षलाई दोष लगाएर उम्किने त त्यो पनि छैन, किनभने दुई तिहाई सहितको सरकार छ। त्यसो भएको हुनाले प्रतिपक्षलाई दोष लगाएर उम्किने ठाउँ पनि छैन। गर्नु आफै पर्छ, दौडिनु आफै पर्छ, देखाउनु आफैले पर्छ, अरू कसैले दोष लगाएर यो सरकार, अहिलेको सरकारले उम्किने ठाउँ छैन। त्यसैले तपाईँको चाहिँ केही कानुनका अवरोधहरू हुँदो रहेछन्। जस्तो मैले आफैले पनि अनुभव गरेँ, किन आफू सरकारमै हुँदाखेरि पनि कानुनले जहिले पनि तपाईँको चाहिँ पुराना चिजहरूको चाहिँ नेतृत्व गरिरहन्छ, राजनीतिले जहिले पनि नयाँ चिज खोजिरहेको हुन्छ र त्यो पुरानो र नयाँ चिजको बिचको अन्तर्द्वन्द्व तपाईँको चाहिँ सरकार सञ्चालन गर्ने बेलामा भेट्छ र त्यो अन्तर्द्वन्द्वमा तपाईँले क्रस गरेर अगाडि जानुभयो, केही निर्माणको लागि, समृद्धिको लागि नयाँ कानुन बनाउनु भयो, नयाँ बाटो खन्नुभयो, नयाँ ढङ्गले अगाडि जानुभयो, तपाईँले समृद्धि हासिल फड्को मार्नुहुन्छ।
केही फड्को मार्नु पर्ने भयो त्यसमा। हजुर,
तपाईँ कानुनले दिँदैन, संविधानले दिँदैन, यहाँनिर यो अप्ठ्यारो रहेछ, यहाँनिर ऊ छ भन्दै हामी त्यो चिजमा उ गर्दै अथवा केही त्यहाँ चाहिँ त्यहाँका प्रशासकहरू जुन हामीले नै नियुक्ति गरेका प्रशासकहरू हुन्छन्, हजुर यो चाहिँ कानुनले मिल्दैन रहेछ भने, मिलेन भने कानुन संशोधन गर्नु पऱ्यो नि।
किनभने समृद्धिको लागि अगाडि बढ्ने यात्रामा कुनै कानुनका कुनै दफा बाधक छ भने त त्यो त हटाउनु पर्यो नि। किनभने समृद्धिको यात्रामा अगाडि बढ्नु पर्यो, राष्ट्र निर्माण गर्नु पर्यो, समृद्धि बनाउनु पर्यो। हो त्यो कुरामा मैले अलिकति आफूलाई वर्कआउट पनि गरेँ, किनभने आफू हुँदाखेरि अलि वर्कआउट गरेको थिएँ। कुन कुन कानुनका कुन दफाहरूले अहिले चाहिँ हामी समृद्ध नेपाल सुखी नेपाली भनेर चाहिँ जुन त्यो एचिभ गर्नको लागि जुन बाटोमा हामी हिँडिरहेका छौँ, कानुनका कुन कुन दफाहरू चाहिँ त्यसका बाधकहरू हुन सक्छन् त, त्यसैले त्यसको चाहिँ सर्च गरौँ एकचोटि चाहिँ त्यसका ती दफाहरू चाहिँ सबै चाहिँ हेरेर अनि एकचोटि चाहिँ त्यो संशोधनको प्रक्रियामा जानुपर्छ भनेर अलि मैले त्यो रिसर्चको हिसाबले पनि अलि अध्ययन सुरु गरेको थिएँ। तर अब मैले लामो समय गर्न पाइनँ, म निस्केँ। र त्यसो हुँदाखेरि वास्तवमा यो जुन नारा मात्र होइन, यसले मुलुकको एउटा समृद्धिको एउटा महान यात्रा हो। तर यो यात्रा एचिभ गर्नको लागि अहिलेको गतिले पुग्दैन। मैले भनेकै छु अहिलेको गतिले पुग्दैन, हिँडेर पनि हुँदैन, दौडेर पनि हुँदैन, उड्नुपर्छ। र त्यसको लागि सम्पूर्ण वातावरणहरू तयार हुनुपर्छ। अहिले भएका विद्यमान कानुनहरू जुन कानुनहरूको कारणले चाहिँ तपाईँको चाहिँ अप्ठ्याराहरू भएको छन्, सबै संशोधन गर्नुपर्छ। मैले त भनेकै छु तपाईँको चाहिँ सार्वजनिक खरिद ऐन संशोधन भनेर उहिले म जति बेलादेखि म चाहिँ नियुक्ति भएँ त्यति बेलादेखि मैले निरन्तर आफूले त मैले त आदेश पनि दिएको कि तपाईँको चाहिँ हाम्रो त्यहाँको चाहिँ त्यो कानुन निर्माण गर्ने चाहिँ कानुनको चाहिँ ड्राफ्टिङ चाहिँ गर्ने चाहिँ टिमहरू हुन्छ, त्यसका चाहिँ निकायहरू हुन्छ, उनीहरूलाई मैले आदेश पनि गरेको कि यो अनुसार अब यो कानुनको संशोधनको प्रक्रिया चाहिँ ड्राफ्टिङ प्रक्रिया अगाडि बढाउनुहोस् भनेर तपाईँ चाहिँ मन्त्रालयको हिसाबले मैले चाहिँ त्यो अगाडि बढाउन पनि भनेको। तर अहिले चाहिँ अब नीति तथा कार्यक्रममा सार्वजनिक खरिद ऐन संशोधन गर्ने कुरा आयो, नीति तथा कार्यक्रम पास भएर बजेट पनि पास भइसक्यो, अब प्रक्रिया अहिलेसम्म अगाडि बढाएको छैन। अझै पनि भन्दै हुनुहुन्छ मन्त्रीज्यूहरू, अब त अब कुनै बेला मन्त्रीज्यूहरूले बोलेको म सुन्छु, हामी त्यो संशोधन गर्छौँ भने केले अड्क्या हो, संशोधन गरे भयो। र अहिलेको खरिद ऐन बोकेर समृद्धि भेट्दैन। मैले पटक पटक भनेको छु, अहिलेकै खरिद ऐन बोकेर यो अनेक खालका चाहिँ त्यहाँ लुप होलहरू छन्, अनेक खालका चाहिँ तपाईँको चाहिँ झस्केलाहरू छन्। ती झस्केलाबाट तपाईँले चाहिँ कुनै समृद्धिका चाहिँ हरेक अनेक चाहिँ तपाईँका विकास निर्माणका अनेक बजेटहरू चुइन्छ, अनेक बजेटहरू भ्रष्टाचार हुन्छ, अनेक बजेटहरू तपाईँको चाहिँ त्यहाँ तलमाथि हुन्छ। तपाईँले कारवाही पनि गर्न सक्नुहुन्न, किनभने त्यहाँ अनेक खालका चाहिँ त्यहाँ छिद्रहरू राखिदिएको छ। त्यो छिद्रहरू प्रयोग गरेर सबै मान्छे उम्किन्छन्। कसैलाई जस्तो गृहमन्त्रीजीले भन्नुभयो नि त, काम नगर्ने ठेकदारहरूलाई म कारवाही गर्छु, खोइ त गरे, किन भन्दा त्यो गर्नै सक्दैन, किनभने कानुनी बाधक छ, कानुनी बाधक छ, गर्नै सक्दैन, मुखले बोलेर हुन्छ।
कानुनले अड्छ। हजुर,
त्यसैले कानुनै बनाउनु पर्ने छ। त्यसो भएको कारणले म चाहिँ के देख्छु भने अहिले जुन समृद्ध नेपाल सुखी नेपाली भन्नलाई सबभन्दा पहिला ती कानुनहरू जुन कानुनहरूले पछाडि तान्छ नि, र त्यही फेरि अदालतले पनि के हुन्छ थाहा छ, म तपाईँलाई बताउँछु।
कानुनी बाधाहरूलाई हटाउनु पर्यो,
अदालतले पनि विद्यमान कानुन अहिलेको एक्जिस्टिङ कानुनको चाहिँ व्याख्या गर्ने हो। जस्तो कुनै ठाउँमा बाटोको लागि चाहिँ अगाडि बढ्यो, कोही एकजनाले चाहिँ तपाईँको चाहिँ मुद्दा हालिदियो, कुनै चाहिँ मेरो चाहिँ त्यहाँ मुआब्जा प्राप्त भएको छैन यो चाहिँ भने पछाडि अदालतले के भनिन्छ, स्टे गरिदिन्छ। हो, उसले मुआब्जा पाएको छैन, रोकिदियो, बाटो त खन्न पाएन। हो, त्यो बाटो खन्नको लागि कि त कानुनमा के भनिदिनु पर्यो भन्दा फलानुको मुआब्जा यति हो, तर भत्काएर बाटो चाहिँ बनाऊ, कानुन त्यस्तै बनाउनु पर्यो नि। मुआब्जा सुनिश्चित गरिदेऊ, मुआब्जा पाउनु पर्यो, काममा नरोका, सक्यो नि, बाटो त बन्छ। तर आज तपाईँको चाहिँ नेताहरूलाई गाली गर्छन्, हामी चाहिँ साँखुको बाटोको कुरा गर्छौँ, जोरपाटीको बाटोको कुरा गर्छौँ, कलङ्कीको बाटोको कुरा गर्छौँ, नेतालाई गाली गर्छ, कहिलेकाहीँ हिलो भए बेलामा रोपाइँ गर्दै त्यहाँका जनताले चाहिँ ए नेतालाई नै गाली गर्छन्, जनप्रतिनिधिहरूलाई बाटो छेक्छन्।
जनप्रतिनिधि आएकोलाई बाटो छेक्छन्,
तर तपाईँको चाहिँ कोही एउटा चाहिँ पब्लिकले मेरो घर चाहिँ यहाँ चाहिँ मेरो घरको मुआब्जा पाएको छैन भनेर मुद्दा हालिदिएको छ, अदालतले नबनाऊ भनेर रोकिदिएको छ। अब त्यो कुरा देख्दैन। त्यसो भएको कारणले म कानुनै यस्तो बनाउनुपर्छ। म त कस्तो देख्दैछु भने यदि मैले चाहिँ त्यस्तो जिम्मेवारी पाएँ भने म त के देख्दैछु भने कोही पब्लिकलाई त्यो बाटोको उपयोग मतलब यो बाटो चाहिँ म बनाउनु दिन्न भनेर उसले मुद्दा हाल्छ भने ठिक छ, तिमी पनि रोकिदेऊ न, त्यहाँनिर बार लगाइदेऊ न, काँडे तार लगाइदेऊ, एकजना चाहिँ सुरक्षा चाहिँ प्रहरी उभ्याइदेऊ, तिमी पनि यो बाटोमा नहिँड, किन तिमीलाई नचाहिने रहेछ।
उपयोगमा रोकिदिउँ, नचाहिने। हजुर,
त्यति गरेको भोलिपल्ट अदालतमा मुद्दा हालेको छ भने झिक्न जान्छ म डेफिनेटली। तर म चाहिँ के कुरामा पनि छु भने व्यक्तिको सम्पत्तिमा फेरि तपाईँको राज्यले त्यसरी जथाभावी गर्न पनि मिल्दैन र व्यक्तिको सम्पत्तिको सुनिश्चित चाहिँ गर्ने हो। अदालतमै जान्छ भने अदालतले भनिदियो, कानुनै त्यस्तो बनाउनु पऱ्यो कि अदालतले ल फलानुको यति मुआब्जा दिनुपर्ने रहेछ, यो मुआब्जा चाहिँ देऊ, बाटो चाहिँ बनाऊ, सक्यो नि।
तपाईँको चाहिँ मुआब्जाको केसमा हाइड्रो बन्द भइरहेछ, मुआब्जाको केसमा बाटो बन्द भइरहेछ,
भनेको अहिलेको अवस्थामा चाहिँ यो कानुनी अडचन चाहिँ समाधान नगरेसम्म केही हुनेवाला छैन।
अब हुँदैन। म चाहिँ किनभने म कानुन मन्त्रालय नै म आएको हुनाले, मैले किनभने अलिअलि म कानुनको विद्यार्थी पनि भएको हुनाले म के देख्छु भने राज्यको एभ्रिथिङ कानुनको बाटो बाहेक हिँड्दैन।
हजुर,
यति कुरा बुझ्नुहोस्। कुनै पनि चिज, राज्यको हरेक चिज कानुनको बाटो भएर हिँड्छ, कानुन बेगर एक पैसा पनि हिँड्दैन। अनि त्यही कानुन चाहिँ हिँड्ने बाटो नि तपाईँको शरीरमा रगत हिँड्नलाई भेन छ नि, नसाहरू छ नि, हो त्यो नसा चाहिँ कानुन हो।
ब्रेन रुक्यो भने त बाँच्न सक्दैन मान्छे।
हो रगत चाहिँ तपाईँको उद्योग के अरे तपाईँको चाहिँ विकास निर्माणका बजेटहरू हो होइन।
हजुर,
तर तपाईँको चाहिँ कानुन चाहिँ के हो भन्दा हाम्रो शरीरमा हिँड्ने चाहिँ नसा हो, रगत हिँड्ने नसा। अनि त्यसपछि त्यो नसा अवरुद्ध भयो भने मान्छे सिद्धिँदैन, ब्रेन हेमरेज भएर तुरुन्तै हार्ट एट्याक हुँदैन नसा अवरुद्ध भयो भने। हो मुलुक अहिले त्यो अवस्थामा छ। त्यो नसा नसा चाहिँ हाम्रा कानुनको चाहिँ अनेक ठाउँमा अडचनहरू छ। त्यो अडचनबाट तपाईँका विकासका बजेटहरू सलसल्ती हिँड्नै पाएको छैन, हिँड्नै पाएको छैन, अनि बाटो बन्दैन।
5 वर्ष सरकारको 2 वर्ष हुन लागिसक्यो। अब यो चाहिँ कानुनी अडचन उहाँले भन्नुभयो, अब हामी 1 वर्ष त नर्मल्ली कानुन बनाउनै लाग्यौँ, अब यहाँले यत्रो देखाइदिनु भयो कानुनी अडचन, सरकार कहाँ अल्झिरहेको छ? अथवा चाहिँ सरकारलाई लिएर हिँड्ने प्रधानमन्त्री स्पष्ट हुनुहुन्छ अथवा प्रधानमन्त्रीको सारथीहरू चाहिँ स्पष्ट छैनन्?
अब यसमा चाहिँ के हो भने मान्छे त स्पष्ट नै छन् सबैजना, तर अलिअलि क्षमतामा चाहिँ भर पर्छ। किनभने त्यस्ता चिजहरूको बारेमा प्री अनुमान गर्ने, त्यस्ता चिजहरूको बारेमा अध्ययन अनुसन्धान गर्ने र आफूले बुझेन भने बुझ्ने मान्छेहरूलाई ल्याएर बुझ्ने पनि के हो यो वास्तविक कुरा, के गर्यो भने अगाडि बढ्छ भनेर विज्ञहरूलाई पनि राख्ने, अनि त्यसको आधारमा अगाडि बढ्ने सिस्टम बस्यो भने कुर्सीमा बस्ने साथ हाम्रो नेपालीहरूको बानी के छ भने मै जान्ने, मै सुन्ने, मै सबै मैले जान्दछु र कसैको यसो भने त्यो खालको प्रवृत्ति छ है हामीसँग।
ठ्याक्कै त्यसको उदाहरण चाहिँ गुठी विधेयक पनि एउटा
त्यो म पर्सन व्यक्ति तोक्दिनँ, तर पनि हामी बिचमा हाम्रो नेपालीहरूको कल्चर हो त्यो, एक खालको प्रवृत्ति हो। म यत्रो ठाउँमा आइसकेँ, मलाई तिमी जान्ने सुन्ने भन्ने, मलाई चाहिँ नजान्ने भनेर अनि तिमी सुझाव दिन खोज्ने भन्ने हो सर्वे सर्व हो र मैले जे गर्दैछु त्यो त्यही ठिक हो भन्ने खालको हामी नेपालीको चाहिँ मनोविज्ञान छ र त्यो मनोविज्ञानले हामीलाई पछाडि तानेको छ, हामीलाई अगाडि जान दिएको छैन।
मैले गरेको निर्णय नै सर्वेसर्वा हो।
त्यसले त्यो मनोविज्ञानबाट हामी मुक्त हुनुपर्छ। एभ्री इन्डिभिजुअल, सबै पर्सन, सबै राजनीतिक नेताहरू त्यो मनोविज्ञानबाट मुक्त हुनैपर्छ। इभन प्रधानमन्त्रीदेखि लिएर वडा तहको चाहिँ वडा सदस्यसम्म पनि त्यो मनोविज्ञानबाट मुक्त हुनुपर्छ। अहिले तपाईँको चाहिँ हाम्रा जननिर्वाचित संस्थाहरूका चाहिँ प्रमुखहरू मैले जे गरेँ यो सबै ठिक हो, यो सबै चाहिँ मैले गरेकै कुरा ठिक हो भन्ने छ, त्यस्तो मनोविज्ञानमा हामी हुर्किएका छौँ। त्यसले त्यो मनोविज्ञानलाई हामीले अलिकति चिरेर राय सुझाव सल्लाह के गर्नु,
जस्तो पछिल्लो समय चाहिँ मैले यसमै जोड्न खोजेँ, क्षमता पनि भर पर्छ भन्नुभयो यहाँले। अब प्रधानमन्त्री स्पष्ट हुनुहुन्छ, सायद सबै मन्त्रीहरू पनि स्पष्ट हुनुहुन्छ, तर पनि बिचमा काहीँ ग्याप देखियो अथवा चाहिँ किन यस्तो अवस्था आयो कि प्रधानमन्त्रीलाई तपाईँ कार्ययोजना ल्याउनुहोस्, तपाईँसँग सहमति गर्छु, त्यो टाइममा तपाईँले अगाडि बढाउनुपर्छ भनेपछि प्रधानमन्त्रीलाई विश्वास रहेन अथवा चाहिँ आफ्नो लक्ष्यलाई थप स्पिडमा लानको लागि उहाँले यो कदम चाल्नु भयो,
यो चाहिँ अब लक्ष्य प्रधानमन्त्रीजीको लक्ष्यमा निष्ठामा शङ्का गर्ने ठाउँ देखिँदैन। उहाँ केही गरौँ भन्ने नै भावनाको साथ अगाडि हिँडिरहनु भएको छ। त्यसो भएको कारणले त्यो लक्ष्यलाई प्राप्ति गर्नको लागि अझै केही चाहिँ तपाईँको चाहिँ करार गरेर मन्त्रीजीहरूसँगै चाहिँ करार गरेर अगाडि बढ्दाखेरि अझै लक्ष्य प्राप्ति गर्न अलिक गति दिन्छ कि भन्ने उहाँलाई लागेको होला, जसको कारणले गर्दाखेरि करार सम्झौताहरू भइरहेको छ।
अथवा चाहिँ मन्त्रालय हाँक्ने मन्त्रीहरूलाई पनि एक किसिमको ऊर्जा
अब अलिअलि थप ऊर्जा हुन्छ यसले, किनभने कुनै चिज जस्तो तपाईँले पब्लिकली चाहिँ कुनै चिज बोलिसके पछाडि तपाईँ त त्यसमा बाँधियो नि, तपाईँले गर्नै पऱ्यो नि। त्यसो भएको हुनाले त्यो त करार भन्ने चिज चाहिँ के हो भने म यो गर्छु भनेर तपाईँले साइन गरिसक्नुभयो नि, अब नगर्नुभयो भने ठिक छ, उहाँको चाहिँ ग्राफ घट्छ, हजुरले
समय तोकेरै अथवा चाहिँ अर्को कुनै गर्ने मान्छे सो स्थानमा आउन सक्छ।
हो नि, हजुरले सक्नु भएन तपाईँ जानुहोस्, बिदा गर्नै सजिलो हुन्छ। नत्र भने तपाईँको चाहिँ अहिले कुन आधारमा चाहिँ मूल्याङ्कन गर्नु त, मूल्याङ्कन गर्ने आधार त छैन। त्यसो भएको हुनाले त्यो त करार भन्ने चाहिँ तपाईँको चाहिँ त्यो सम्झौता गरिसके पछाडि मूल्याङ्कन गर्ने आधार पनि बस्छ, एउटा सिस्टम बस्छ।
भनेपछि यो असन्तुष्टि भएर नै यस्तो अवस्था आइपऱ्यो कि के हो खास?
अनि यो चाहिँ वास्तवमा अलिकति स्पिड गेन गरौँ भनेरै हो। जुन स्पिडमा अहिले अगाडि बढ्नुपर्ने हो, स्पिडमा अलि नपुगेकै हो।
जानुपर्ने त्यो स्पिडमा गएको छैन।
मैले अघि नै पनि भने जति स्पिडमा जानु पर्थ्यो त्यो स्पिड नपुगेकै हो र त्यसमा अलिकति केही स्पिड गेन गरौँ र अलिकति अझै जनताको बिचमा जनतालाई दिने डेलिभरी, यसका विकास निर्माण समृद्धिका कुराहरूमा केही राम्रो गर्न सकिन्छ कि भनेर, के हो त कार्ययोजना, तिम्रो मन्त्रालयको कार्ययोजना तिमी नै पेस गर भनेर चाहिँ अब प्रधानमन्त्रीज्यूले भनिसकेपछि हो नि, एकदमै अवसर, आफूलाई जाँच्ने अवसर।
त्यो एउटा अवसर पनि हो मन्त्रीहरूको लागि, किनभने आफ्नो मन्त्रालयको चाहिँ
जस्तो मन्त्री बन्नु, कुर्सीमा बस्नुको मात्रै चाहिँ त्यो वास्तवमा चाहिँ त्यसको कुनै अर्थ हुन्न। जिम्मेवारी पाएको दिन काम गर्दैन भने त्यसको के अर्थ हुन्छ?
त्यसो भएको कारणले उहाँहरूलाई अवसर पनि हो, हो नि, अवसर हो नि।
जनताको मत जित्ने अवसर पनि हो।
वास्तवमा प्रधानमन्त्रीले त, सम्मानित प्रधानमन्त्रीले त अवसर पटक पटक दिइरहनु भएको छ व्यक्ति व्यक्तिलाई कि तपाईँले चाहिँ गरेर देखाउनुहोस्। अहिले पनि अब सम्झौता गरिराख्नु भएको छ, गरेर देखाउनुहोस्, अवसर छ। भने यो अवसरमा पनि तपाईँ कसैले गरेर देखाउँदैन, अनेक खालका चिजहरूमा अल्झिन्छ, अनेक खालका स्क्यान्डलमा अल्झिन्छ, के के को चाहिँ अनेक खालका चाहिँ होइन ऊहरू आइरहन्छ, कसरी पर्फर्मेन्स आउँछ?
जस्तो यो प्रधानमन्त्री दिनुभएको यो चाहिँ मौकालाई पनि अब मन्त्रीहरूले चाहिँ गेन गर्न सकेनन् भने नेकपाले चाहिँ मन्त्रीमण्डल चेन्ज गर्नुपर्छ।
त्यो त गर्नुपर्ने हुन्छ। म चाहिँ कस्तो हो भने मन्त्रीमण्डल चेन्ज हुन्छ, चेन्ज गर्नुपर्छ भन्ने मान्यता म राख्दिनँ, कहिले पनि राख्दिनँ। त्यो इभन तपाईँको चाहिँ चेन्ज हुने, आजै चेन्ज हुन्छ, बिहानसम्म कसैलाई थाहा हुनु हुँदैन त्यो चाहिँ, किनभने त्यसले पर्फर्मेन्स दिँदैन। हेर्नुहोस्, किनभने चेन्ज हुँदैछ भनेपछि उसलाई पनि काम गर्ने जाँगर मर्छ, अनि अरू उसको मातहत गर्ने निकाल्यो भने यो त चेन्ज हुँदैछ, यो त चेन्ज हुँदैछ, यो चाहिँ भनेर उसको काम नगर्ने स्थिति बन्छ, उसले दिएका आदेशहरू पनि नमान्ने स्थिति बन्छ।
हजुर
त्यसो भएको कारणले जब करार भइसके पछाडि त्यसको कामको ग्राफहरू चाहिँ त्यो पब्लिकली हेर्ने होइन, त्यो फेरि इन्टरनली हेर्ने हो। त्यस्ता ग्राफहरू पब्लिकली हेरेर पब्लिकले एकदम चाहिँ फलानुले चाहिँ काम गरेन, चाहिँ अयोग्य भयो भन्दै यस्तो पब्लिकले हेर्ने चिज पनि होइन। त्यसलाई इन्टरनल्ली चाहिँ प्रधानमन्त्रीले त्यसको इन्भेस्टिगेसन गर्ने हो, राम्रोसँग हेर्ने हो। काम गरेन साँच्चै यसले चाहिँ हिँडाउन सक्दैन, पर्फर्मेन्स दिन सक्दैन भन्ने लाग्छ भने दिउँसो निर्णय गर्नु छ भने बिहानसम्म थाहा हुनु हुँदैन वास्तवमा यस्तो कुराहरू।
हजुर। जस्तो हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। जनप्रतिनिधिहरू प्रायः चाहिँ योभन्दा अगाडिका उखानै थिए। एकपल्ट चाहिँ जनप्रतिनिधि चाहिँ भोट पाएर जितेपछि अर्को चुनाव नभएसम्म आउँदैनन् भन्ने चाहिँ आम नेपालीको मुख मुखमा झुन्डिन्थ्यो। अब यहाँकै उदाहरण दिने हो भने यहाँ पटक पटक आफ्नो चाहिँ जिल्ला गइराख्नुहुन्छ, आफ्नो ठाउँमा चाहिँ जनताहरूसँग चाहिँ समस्याहरूबारे जानकारी लिइराख्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ केन्द्रको सरकार गाउँ गाउँ पुगेको भन्ने जनतालाई आभास भएको छ कि छैन? अथवा चाहिँ दुई तिहाईको नेकपाको सरकार छ, हामीले जिताएको सरकार छ, जनताले चाहिँ हाम्रो लागि अब केही गर्छ भन्ने जनताको मनमा एक किसिमको आशा छ कि छैन? अथवा यहाँले चाहिँ त्यो आशा जगाउन सक्नु भएको छ कि छैन? खुलस्त रूपमा
म यसमा तपाईँलाई थोरै समय लिएर अलिक खुलस्त पार्न चाहन्छु। हामी सङ्घीय ढाँचामा गइसक्यौँ। सिंहदरबारमा सङ्घीय सरकार छ, प्रदेश सरकार छ, त्यसपछि तल स्थानीय सरकार छ, तिनवटा तहको सरकार छ। बजेट सिंहदरबारले नै बनाउने हो, सङ्घीय सरकारले नै बनाउने हो। सङ्घीय सरकारले बजेट बनाएर अनि त्यस पछाडि चाहिँ प्रदेशलाई यति, स्थानीय सरकारलाई यति छुट्याइदिने हो। त्यो छुट्याएको बजेटको आधारमा अब स्थानीय तहले आफ्नो बजेटको विनियोजन गर्ने हो। स्थानीय तहले आफ्नो बजेटको विनियोजन गर्छ, प्रदेश सरकारले आफ्नो बजेटको विनियोजन गर्छ। अरू धेरै कानुनका अडचनहरू फुकाइसक्यो, कानुनहरू पनि नमुना कानुन भनेर मेरै पालामा तपाईँको चाहिँ धन्नै 20-21वटा चाहिँ नमुना कानुन बनाएर पठाइदिएको थियो तल, होइन। अब त्यो अनुसार उहाँहरूले आफ्नो कानुनहरू पनि निर्माण गरिसके। अनि कहिलेकाहीँ प्रदेशका मुख्यमन्त्रीज्यूहरूले अधिकार पुगेन पुगेन भनिरहन्छ, जम्मा जम्मी अधिकार पुगेन भने अलिक बजेट कम भयो भने हो, त्यो अरू कुरा होइन।
खुला रूपमा चाहिँ हामीलाई चाहियो,
र अब कहिलेकाहीँ राजनीतिक टसल हुँदो रहेछ, पार्टीभित्र पनि, अन्तर्पार्टीभित्र पनि हुन्छ, अरू पार्टीसँग त हुने नै भइहाल्यो। स्थानीय तहमा कतै अर्को पार्टीले जित्या छ भने केन्द्रको बजेट यहाँ छैन भनिदिन्छ उसले, त्यो चाहिँ केन्द्रलाई माइनस गर्छ उसले, बोलिदिन्छ उसले। तर बजेट त सिंहदरबारले नै बजेट बनाएर स्थानीय तहलाई यति यति करोड भनेर पठाइदिएको छ नि। जम्मा जम्मी हामीले सिस्टमले चाहिँ के गर्छ, उसलाई त्यहाँ निर्वाचित गराइदिएको छ। अनि निर्वाचित गएको बढीले चाहिँ तिमीले नै बजेट अब त्यहीँ बाँडफाँड गर, त्यहीँ योजना बनाऊ, त्यहीँ सम्पन्न गर भनेर केन्द्रले एकमुष्ट बजेट पठाइदिएको छ नि।
कुन ठाउँमा चाहिने हो तिमी आफै गर।
सङ्घीय सरकारकै बजेट हो नि त्यो त, सङ्घीय सरकारले बजेट पठाइदिएको छ। अनि कुनै ठाउँमा कस्तो हुँदो रहेछ, उही सेम पार्टी बिचमा पनि पार्टीको उम्मेदवारहरूको बिचमा भोलि यसलाई माइनस गरेर अगाडि बढ्नुपर्छ कि के, यो देशभरि भइरहेको छ यो घटना। मैले पर्टिकुलरली आफूले पनि महसुस गरेको छु, आफ्नै जिल्लामा पनि महसुस गर्छु। अनि त्यस पछाडि प्रदेशकाले भनिदिन्छ केन्द्रीय सरकारको बजेट छैन, हामीले चाहिँ ल्याइदिन्छौँ, कसैले भनिदिन्छ, कोही फरक पार्टीले त भन्ने नै भइहाल्यो, तर आफ्नै पार्टीले पनि, आफ्नै पार्टीभित्रकोले पनि खोइ केन्द्रको बजेट भनेकै त्यही प्रदेशमा पठाइदिएको छ, अनि त्यसपछि स्थानीय सरकारमा पठाइदिने।
फरक पार्टीको छ हामीलाई दिएन, त्यही भएर
हामी सिस्टममा छौँ नि त, हामी चाहिँ सङ्घीय मोडेलमा छौँ। अनि त्यसपछि केन्द्रको योजना चाहिँ केही ल्याइदिएको छैन भनेर केन्द्रलाई आइसोलेसन गर्ने, केन्द्रलाई आइसोलेसन गर्ने भने चाहिँ जम्मा जम्मी केन्द्रका प्रतिनिधिहरूलाई आइसोलेसन गर्ने हो। र यसले चाहिँ हाम्रो सिस्टममा बिग्रिन्छ, कहीँ न कहीँ बिग्रिन्छ। र स्थानीय तहमा पनि अब त्यो खालको कुरा चल्दो रहेछ। अनि बजेट त कुन त भन्दाखेरि त उही सिंहदरबारमा बजेट बन्छ, बनेको बजेट सिधै हामीले चाहिँ स्थानीय तहलाई पठाइदिएको छ, प्रदेश तहलाई पठाइदिएको छ। अनि त्यही बजेटमा अनि त्यस पछाडि बाँड्ने काम पनि तिमीहरूकै हो भनेर चाहिँ अधिकार दिइदिएको छ। अनि अरू अधिकार के खोज्ने त? अनि त्यसपछि अर्को बजेट कुन खोज्ने हो। त्यसो भएको हुनाले अरू बजेट चाहिँ हामी चाहिँदैन माथि केन्द्रबाट अब प्रदेशमा वा स्थानीय सरकारमा डाइरेक्ट बजेट जाने सिस्टमै अन्त्य गर्नुपर्छ।
हजुर,
जस्तो अहिले म त भनिरहेको छु, जस्तो अहिले चाहिँ स्थानीय पूर्वाधार यो चाहिँ कमसेकम एउटा चाहिँ समान ढङ्गले चाहिँ सबै चाहिँ निर्वाचन क्षेत्रहरूको विकास होस् भन्ने मान्यता डेभलप भएर त्यो अनुसार चाहिँ प्रतिनिधि सभाको सांसदको संयोजकत्वमा एउटा समिति हुन्छ, त्यो समितिले चाहिँ योजना छनौट गरिदिन्छ। छनौट गरिदिएको योजना कार्यान्वयन फेरि स्थानीय तहले नै गर्ने हो। त्यो स्थानीय तह त्यसमा चाहिँ त्यो मान्यहरूको कुनै भूमिका हुँदैन। तर पनि यो चाहिँ केन्द्र हामी हुँदाहुँदै केन्द्रले बजेट चाहिँ उ गर्ने भन्ने पनि आवाज उठिरहेछ। खैर त्यो पनि नदिउँ, केही फरक परेन। त्यो पैसा सिधै चाहिँ प्रत्येक स्थानीय तहलाई समानुपातिक ढङ्गले पैसा पठाइदियो, केही फरक परेन। अनि त्यसपछि पठाइदियो, ओके। तर फेरि तपाईँ चाहिँ कहिलेकाहीँ हामी पनि त चुनाव लडेका हुन्छौँ होइन, हामी पनि त सङ्घमा लडेका छौँ होइन। अनि त्यसपछि केन्द्रका मन्त्री हुन्छन् कोही, केन्द्रका चाहिँ सांसद हुन्छन् कोही। अनि त्यस पछाडि चाहिँ जो जहाँ उभिया छ उसले त्यहाँको व्याख्या गर्ने के। अनि त्यसपछि स्थानीय तहमा छ त्यस कारणले यहाँ चाहियो नि सबै कुरा भन्ने। अनि कोही कोही सङ्घमा बस्ने सङ्घका मान्यज्यूहरूले हामीलाई अधिकार नभएर हुन्छ, त्यहाँ हामी चाहिँ एउटा वडा अध्यक्ष जतिको पनि भूमिका भएन र बजेटै दिन नसक्ने भएपछि वडा अध्यक्ष जाँदा बरु फुलमाला हुन्छ, किनभने उसले बजेट दिन सक्छ, हामी जाँदा चाहिँ जनताले वास्ता गर्न छोड्यो भन्ने चाहिँ मान्यहरू पनि भेटिन्छ। ल सिस्टमलाई बुझेनौँ क्या हामीले। यत्रो सङ्घीय सिस्टम हामीले निर्माण गरिसके पछाडि यो सिस्टमलाई बुझेर त्यो अनुसारको व्याख्या गर्नु त कता हो कता, एकले अर्कालाई कसले कसलाई उछिन्न सकिन्छ, भोलि राजनीतिमा चाहिँ कसले कसलाई उछिनेर गर्न सकिन्छ भनेर आफ्नो अनुकूलको व्याख्या गर्ने प्रवृत्तिको कारणले हामीले चाहिँ यहाँ सिंहदरबारको अधिकार स्थानीय तहमा भन्न त भन्यौँ, तर तपाईँको चाहिँ त्यो अधिकार स्थानीय तहमा गयो कि गएन भनेर त्यो बुझ्दै बुझेनन्।
आफू अनुकूलको व्याख्याले मात्रै समस्या देखिएको छ। दियौँ तर चाहिँ
त्यो स्थानीय तहकै प्रतिनिधिले पनि बुझेन, सिंहदरबारमा बसेकोले पनि बुझेन। त्यसो भएको कारणले त्यो अधिकार त दिइसक्यो नि तल, काम गर, निर्वाचित ती हो, ती बजेट आएको छ, त्यो काम चाहिँ गर, विकास निर्माणको काम गर, जनताले डेलिभरी देऊ भनेर त्यत्रो अधिकारसहित दिएर पठाएपछि अनि उसैले त्यही प्रतिनिधिले भन्ने दरबारले हामीलाई बजेटै दिएन भनिदिन्छ। सिँगै बजेट त त्यही काम गर भनेर चाहिँ तपाईँको चाहिँ करोडौँ बजेट पठाइदिएको छ नि, अनि सिंहदरबारले बजेट पठाएन भन्छ। अनि त्यस पछाडि सिंह चाहिँ आयो, के अरे अब दरबार चाहिँ आएन छ भनेर अनि जनताले पनि क्वेसन गर्ने, कटाक्ष गर्ने स्थिति बन्यो।
कटाक्ष
त्यसै यस्ता कतिपय चिजहरू कतिपय अब नबुझेकालाई बुझाउन सकिन्छ, अनि बुझेर पनि बुझ पचाएर गर्नेहरूलाई चाहिँ वास्तवमा यस्ता कतिपय चिजहरू क्लियर गरेर जनताको बिचमा पनि हामीले यस्ता चिजहरू क्लियर गर्नुपर्ने देखिन्छ।
बुझे बुझाएकालाई चाहिँ
त्यसो हुँदाखेरि सिंहदरबारका चाहिँ अब अधिकारहरू अब हामी सङ्घीय मोडेलमा गइसकेका हुनाले प्रदेश स्थानीय तहमा गइसकेका छ, तर त्यसलाई कार्यान्वयन गर्नु पर्यो, गएको चिजलाई कार्यान्वयन गर्नु पर्यो।
वास्तविक रूपमै गाउँ गाउँ तहको विकास त्यो बुझाउन सक्नुहुन्छ
कसैले कसैलाई खसाल्ने बा सिस्टमलाई चाहिँ डिनाइ गर्ने, सिस्टमलाई नै विरोध गर्ने, सिस्टमलाई चाहिँ अब होइन अप्ठ्यारो पार्ने, अनि त्यसपछि कसैलाई कुनै एउटा प्रतिनिधिलाई भोलि यो प्रतिनिधि चाहिँ मेरो ऊ हुनसक्छ, मेरो प्रतिद्वन्द्वी हुनसक्छ भन्ने आधारमा त्यो प्रतिनिधिलाई खसाल्ने सन्दर्भमा अनि त्यो सिस्टमलाई नै तपाईँको चाहिँ विरोध गर्ने खालको जुन प्रवृत्ति अहिले देखा परेको छ, यो चाहिँ हाम्रो नेपालको चाहिँ यो संस्कार, हाम्रो चाहिँ पोलिटिकल संस्कार चाहिँ खराब संस्कार सुरु भएको छ कि आफू पनि केही नगर्ने, गर्न खोज्नेलाई पनि खुट्टा तान्ने, यो खालको प्रवृत्तिको कारणले हामी चाहिँ त्यहाँ फँसेका छौँ र यो प्रवृत्तिबाट मुक्त हुनु जरुरी छ।
अथवा नबुझेको छ भने बुझाउने जिम्मेवारी यहाँहरूको पनि हो। खुट्टा तान्ने प्रवृत्ति हुनु। हजुर
र आम पिपुललाई पनि यो के हो त वास्तविक कुरा, सङ्घीय ढाँचा के हो भन्ने कुरा पढाउन जरुरी छ, जनताले थाहा पाउनुपर्छ। र कुनै एउटा प्रतिनिधिले कोही अर्को प्रतिनिधिलाई गाली गरिरहेछ भने तिमी के गरिरहेछौ त भनेर जनताले ती क्वेसन गर्नु पर्यो नि, किनभने अधिकार त्यहीँ दिइदिएको छ, बजेटै त्यहीँ पठाइदिइसकेको छ, अनि त्यसपछि अर्को बजेट आएन भनेर चाहिँ विरोध गर्ने खालको प्रवृत्ति यो अत्यन्त हानिकारक र यो प्रवृत्तिले तपाईँ हामी कहीँ पुग्दैनौँ, निर्माण गर्ने समृद्ध नेपाल, सुखी नेपाली पनि भेट्दैनौँ। तपाईँको चाहिँ हामी सेम पार्टीभित्र छौँ, थुप्रै मान्छेहरू चाहिँ तल स्थानीय तहमा निर्वाचित भएका छन्। अब त्यही अघि मैले भने एउटा मनोविज्ञान छ हामीमा, जिते पछाडि चाहिँ एकदम चाहिँ म त शासक भएँ, सेवक भएँ होइन शासक भएँ भन्ने ठानेको छ।
मै सर्वेसर्वा।
जबसम्म तपाईँको चाहिँ सिंहदरबारमा जित्नेहरूले अथवा स्थानीय तहमा प्रदेशमा जित्नेहरूले जिते पछाडि चाहिँ सरकार सञ्चालन, अब स्थानीय तहको चाहिँ कोही नगरपालिका मेयर भएको छ होला, कोही गाउँपालिका अध्यक्ष भए होलान्, कोही प्रदेशका प्रमुख भएका छन्, प्रदेशका चाहिँ मुख्यमन्त्री भएका छन्, कोही केन्द्रका मन्त्री भएका छन्, जिते पछाडि म शासक हुँ भनेर चाहिँ अझै जो चाहिँ दम्ब पाल्छ, अगाडि बढ्छ, अर्को पटक त जनताले त्यसलाई स्वीकार गर्दैन। हेर्नुहोस्, कामै गरे पनि स्वीकार गर्दैन।
हजुर,
त्यसो भएको कारणले एकदमै म सबै जनप्रतिनिधिलाई तपाईँको मिडिया मार्फत, सरकार मार्फत भन्न चाहन्छु, त्यसैभरिका सबै निर्वाचित जनप्रतिनिधि, यो पार्टी त्यो पार्टीमा हुने सबै पार्टीका जनप्रतिनिधिहरूलाई विनम्रतापूर्वक जनताको शासक होइन जनताको सेवक भएर काम गर्नुहोस्। सिंहदरबार साँच्चै गाउँमा पुगेको छ र त्यो साँच्चै गाउँमा त्यो अनुभूति दिलाउने जिम्मेवारी तपाईँहरूको हो, तपाईँ निर्वाचित जनप्रतिनिधिहरूको हो। अनि त्यसै एकले अर्कालाई आरोप लगाएर, आक्षेप लगाएर अनि त्यसपछि आएको छैन भन्दै हिँड्ने बेला होइन।
निर्माणको बेला हो, काम गर्ने बेला हो। यसो गर्न सक्यौँ भने छिटै बनाउन सक्छौँ राष्ट्र।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद, यति धेरै कुराहरू जनताको बिचमा राख्ने जुन अवसर दिनुभएको छ। नमस्ते।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेकपाका सांसद शेरबहादुर तामाङ। विशेष गरी जनताको अधिकार गाउँ तहमा पुगेको छ कि छैन भनेर उहाँसँग छलफल गऱ्यौँ। त्यसै गरी प्रतिनिधि सभाको अवरोध अब हट्छ कि हट्दैन भन्ने विषयमा पनि उहाँसँग कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम सरोकार संवादको समय यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।